आजको दिनको सुरुवातसँगै यहाँ मलाई चाहिँ बिहेको वरमाला आइसकेको छ र यसलाई चाहिँ म आज पेन्टिङ गरेर फ्रेमिङ गर्नेछु। यो चाहिँ रह्यो मालामा लाउने हरियो कलर, जुन म मालामा पेन्ट गर्नेछु। हल्का पुरानो छ, सो सुकिसकेको रहेछ कलर भर। र अब म चाहिँ यहाँ एउटा सेतो पर्दा बिछाइसकेर यो माला त्यहाँ राखेर पेन्ट गर्नेछु, किनभने त्यसमा राखिन भने भुइँमा लाग्ने हुन्छ। सो भुइँ पनि सफा गर्न असजिलो भइने कारणले मैले चाहिँ यहाँ पर्दामाथि राखी पेन्ट गर्नेछु। मैले चाहिँ पेन्ट गर्नभन्दा अगाडि एउटा ग्लोभ्स लगाइसकेको छु, जुन मलाई हातमा लगोस् भनेर मैले ग्लोभ्स युज गरेको छु। र अब चाहिँ म पेन्ट सुरु गर्छु है त। फाइनली एउटा मालामा चाहिँ कलर पेन्ट गरेर पुरै भइसक्यो। अब चाहिँ अर्को माला पनि यस्तै गरी पेन्ट गरेर राख्ने छु। र यसमा रह्यो दोस्रो माला, जो यो मैले पेन्ट गरेर पनि सकिसकेको छु। अब चाहिँ हामी यो मालालाई सुक्नको लागि एकदेखि दुई दिनसम्म राख्नेछौँ र छेउछेउको भाग काटी फ्रेममा सजाउनेछौँ। बाँकी भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ पार्ट 2 अवश्य पर्खिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला।